33% त हामीले सङ्ख्यामा ल्यायौँ, प्रतिशतमा बढायौँ, तर समस्या के भयो भने अधिकारविहीन भयो। यदि तपाईँको अधिकारविहीन 50% 60% भए पनि अधिकारै भएन भने तपाईँको त्यसको के अरे भ्यालु केही पनि रहँदैन। जहाँको भूमिको जल जङ्गल जमिन यहाँका राज्यलाई मनपर्ने, तर त्यही जल जङ्गल जमिन जसको हो त्यहाँका नागरिक मन नपर्ने भनेपछि सधैँ हामीलाई सौतेनी व्यवहार गरेको त हामीले पाएकै हौँ। त्यही सौतेनी व्यवहारका उपजहरू नै मधेस प्रदेशका समस्याहरू हुन्। अहिले पनि हामीले के देखेको छौँ भने एउटै भाषा बोल, एउटै भूषा लगाऊ भन्ने जुन तपाईँको नीति बनेको थियो, आज पनि त्यही नीति। हामीले के फिल गर्छौँ भने यहाँ रङ्गीचङ्गी फुल होइन, एउटा तोरीबारी बनाइदिएको छ, सबै हेर्ने भए पहेँलै तोरी फुल्ने, त्यसमा न त रातो चाहियो, न त हरियो चाहियो, न त निलो चाहियो। यो अवस्था अहिले पनि कायमै छ। कसरी तपाईँ मधेस प्रदेशको कुरा गर्नुहुन्छ? नाम कुनै यो राज्यले चाहेर पनि दिएको होइन त्यो, न त यो सरकारले न त यो राज्यले। तपाईँको मधेस त्यति बेला तत्कालीन मधेसी जनअधिकार फोरम नेपालले तपाईँको सरकार उनैको थियो, सर भइसकेपछि तपाईँको त्यहाँको मेजोरिटीले पास गरेको हो, जुन कि आज पनि उहाँहरूलाई अपच छ।
नमस्कार, सांसदलाई सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक साता जस्तै हामी पुनः फेरि आज नयाँ अतिथिका साथ उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ जसपा नेपालका उपमहासचिव रेखा यादव। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
प्रश्न सुरु गरौँ। अहिले यहाँ प्रतिनिधि सभामा हुनुहुन्छ। प्रतिनिधि सभाको संसद बैठकमा यहाँहरूलाई बोल्नको लागि, जनताको इस्यु उठाउनको लागि शून्य समय, विशेष समय, आकस्मिक समय दिने गरिन्छ। यहाँले उठाएका जनताको विषय कतिको सम्बोधन हुन्छ?
सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद। खासमा भन्ने हो भने अहिले सदनको अवस्था यहाँनिर अवगतै छ, किनभने त्यहाँ सबै सांसदहरूले बोल्नुहुन्छ, तर त्यसको जवाफ पनि नआइरहेको अवस्था छ र सुनवाई त कति होला भन्ने कुरो पनि आउँछ। हिजोसम्म हामी सत्ता पक्षमै बसेका पनि हौँ। देशका धेरै यस्ता मुद्दाहरू आए जुन चाहिँ तपाईँको सुनवाई हुनु जरुरी थियो, कति तुरुन्त हुनुपर्ने र कति केही समयमा, तर त्यस्ता सुनवाईहरू नभइरहेको अवस्था आज पनि कायमै छ। हैन, हामीले यसै बिचमा धेरै अब विधेयकहरू आए हाम्रा टेबलमा, त्यही विधेयकहरूबारे पनि चर्चा हामीले धेरै चलायौँ, धेरै गऱ्यौँ, तर त्यसका सुनवाई भएन। त्यसै गरी मन्त्री मन्त्रालयहरूलाई दिएका जवाब एकुरेट जवाबहरू नआउने, त्यसै गरी सवाल जवाबका कुराहरू आउँछन् प्रधानमन्त्रीसँगैको। यहाँले त्यहाँ शैली प्रवृत्ति सबै देख्नुभएकै होला। हाम्रो देशका प्रधानमन्त्री जुन चाहिँ लाइभ गइरहेको हुन्छ, हाम्रो जनतामाझ मात्रै होइन कि यो त विश्वभरि चलिरहेकै हुन्छ। त्यहाँ जवाब दिने प्रक्रिया पनि त्यस्तै आइरहेको हुन्छ। आफ्नो मनले चाह्यो भने जवाब दिने, नमन लाए यो अन्तर्द्वेष निकाल्नलाई गरेको भन्ने जस्ता भावनाहरू पनि झल्केको हामीले देखेका छौँ। भनिसकेपछि हामीले त्यहाँ बोलेका कुराहरूलाई हिजो पनि सुनवाई भएको थिएन र आज पनि म विश्वस्त चाहिँ छुइनँ तपाईँको सुनवाई हुन्छ भने।
जस्तै अब संसद त अब यहाँहरूले जनप्रतिनिधिको थलो हो, जनताको प्रतिनिधित्व गरेर यहाँहरू आउनुहुन्छ। त्यहाँ जनताको विषय मुद्दामा बहस भन्दा पनि राजनीतिक बहसहरू बढी भएको देखिन्छ। त्यसमा सांसदहरूले प्रमुख दलको अब त सचेतक पनि हुनुहुन्छ यहाँ, प्रमुख सचेतक, के सुझाव दिनुहुन्न सभामुखलाई, प्रमुख दलका नेताहरूलाई?
हामीले यो त बारम्बार उठाएकै कुरा हो। सभामुख निउरा पनि हामीले सभामुखको लागि पनि हामी चाहिँ के भन्छौँ भने, उहाँलाई पनि भनेको हो, यहाँ मार्फत पनि मैले भन्न चाहिँ के चाहन्छु भने उहाँ कुनै दलको सभामुख होइन, उहाँ देशको, हाम्रो जुन सभा बस्छ त्यो सभाकै उहाँ के अरे प्रमुख हुनुहुन्छ। त्यहाँ जब त्यो सभा चलिरहेको हुन्छ भने उहाँले एउटा कुरो चाहिँ के बिर्सिनुपर्छ यो पदमा बसुन्जेल, किनभने जब उहाँ सभामुख बन्नुभयो उहाँले पद त्याग गर्नुपर्ने हुन्छ त्यो दल के अरे आफ्नो दलको। भनिसकेपछि तपाईँ दलविहीन भइसकेपछि तपाईँ देशको सभामुख, देश चलाउने ठाउँमा हुनुहुन्छ, तर त्यहाँ त्यो अवस्था देखिँदैन। जसरी मन्त्रीहरू त्यहाँ जवाब दिन आउनुहुन्छ, त्यहाँ हामीले हेर्दाखेरि के देखिन्छ भने एक अर्कालाई गाली गलौज गरिरहेको, चाहे त्यसलाई सभ्य भाषामा भनौँ या असभ्य भाषामा, त्यहाँ चाहिँ गाली गलौज गरिरहेको देखिन्छ। त्यो हुँदाखेरि चाहिँ कस्तो लाग्छ भने सभामुखले त्यहाँ इन्टरप्ट गर्नुपर्छ।
सभामुखले चाहिँ जवाबमा जानुस् भन्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने विश्वको यो प्र्याक्टिस पनि त्यही नै हो। तर अहिलेसम्म हेर्दाखेरि सभामुखले कहीँ पनि इन्टरप्ट गरेको चाहिँ हामीले देखेका छैनौँ। र अर्को कुरो, जति बेला सभामुख बाहिर जानुहुन्छ उपसभामुखलाई सञ्चालन गर्ने समय पनि दिनुपर्ने हुन्छ, त्यस्तो देखिँदैन। उहाँ त्यहीँ भएकै या 1-2 घन्टा कतै बाहिर गइरहेको अवस्थामा चाहिँ उपसभामुखहरूले चलाउनुहुन्छ। भन्दाखेरि के हुन्छ भने कहीँ न कहीँ सभामुखले पनि सदनलाई बन्धक बनाएको देखिन्छ। सभामुखले तपाईँको खुल्ला भएर आउनु पर्यो, जनतामुखी भइदिनु पर्यो र त्यहाँ सांसदहरूले बोल्ने प्रक्रियाहरूमा यदि अभद्र केही हुन्छ भने त्यहाँ इन्टरप्ट गर्नुपर्छ, चाहे त्यो सत्ता पक्षको होस् चाहे प्रतिपक्षको होस्, दुइटै भूमिकामा गलत देखिन्छ भने इन्टरप्ट गर्ने अधिकार उहाँको छ। तर त्यस्तो त्यहाँ देखिँदैन। सत्ता पक्षबाट बोलिरहेको देखाइआउनु भएको देखिन्छ भने प्रतिपक्षमा बोलेकाहरूले तपाईँको बोल्ने साथै उहाँले इन्टरप्ट गरेको देखिन्छ। र अर्को कुरो के छ भने तपाईँको हाउस चलिरहेको बेलामा नियमगत एउटा पनि व्यक्ति उठेर यदि हाउसको प्रक्रियालाई अवरुद्ध गर्छ भने त्यो हाउस सञ्चालन हुन पाउँदैन। यो सबै ठाउँको प्र्याक्टिस हो यो।
जस्तै यहाँहरूले अब संसदलाई सुचारू गर्न, सहज बनाउन, मर्यादित बनाउनलाई संसद सञ्चालन कार्यविधि पनि यहाँहरूले आफैले बनाउनुहुन्छ होइन, तर त्यो कार्यविधि अनुसार सांसदहरू नै चलेको देखिनुहुन्न।
होइन, त्यो त त्यसलाई कन्ट्रोल गर्ने भनेको कन्ट्रोलरै भनेकै सभामुख हो नि त, होइन?
कहाँनिर त्यो ल्याप्सेस?
उहाँले गर्नु पर्यो नि त। त्यहाँ रुलिङ गर्ने ठाउँमा उहाँको अधिकार छ, रुलिङ गर्ने ठाउँमा उहाँले रुलिङ गर्नु पर्यो, होइन? त्यो संसदलाई कसरी सञ्चालन गर्ने त्यहाँ त के भइदियो भने तपाईँको म सत्तापक्ष हुने बित्तिकै एकदमै गुणगान गाउनु पर्ने, म प्रतिपक्ष हुने बित्तिकै मैले गाली गलौज गर्नुपर्ने, एउटा त्यो प्रविधि अहिले देखिएको छ क्या। र त्यहाँ सांसदहरूको पनि आफ्ना आफ्ना इगो छन् र त्यसलाई पार्टीलाई दललाई नै जोडेर राखिएको इगोहरू हुन्। यदि त्यो इगो जनताप्रतिको लागि आखिर इगो भइदिएको भए सायद म आफै यहाँबाट प्रशंसै गर्थेँ होला, तर त्यो अवस्था मैले अहिले सदनमा देखेको अवस्था छैन। प्रतिपक्ष र सत्ता पक्षमा सधैँ एउटा द्वन्द्व हुने त्यो भावना मात्रै जागिरहेको र व्यक्तिगत इगोहरू हाबी भइरहेको अवस्था छ, जहाँ संविधानको कति ठाउँ कति धाराहरू पनि मिचिएर तपाईँका त्यस्ता अवस्थाहरू आएको पनि छ, नआएको होइन, जुन चाहिँ हुनु हुँदैन। हामीले संविधान बनाइसकेपछि त्यसको त अक्षर अक्षर पालन हुनु पर्यो, तर त्यहाँ हामीले हाउसमा आइसक्दाखेरि त्यो अवस्था पाएन।
होइन, सांसदहरूको पनि त भूमिका होला नि, मर्यादित हुने, आफूले बनाएको नियममा चल्नुपर्ने।
एकदम त्यो त मैले भनिहालेँ नि, संसदकै कुरा पनि गरेँ मैले, होइन? संसदमा मैले अघि त्यही भनेको म के अरे दलगत हुन्छन्, दलको यो मेरो दलको हो यसकारण यसको लागि यति बोल्नुपर्छ भन्ने मात्रै भूमिका देखियो त्यहाँनिर। जनता र देशको लागि मैले देखिनँ, नदेखिसकेको यो एउटा विडम्बना पनि हो, यो चाहिँ हाम्रो दुर्भाग्य नै भन्नुपर्छ देशको निमित्त।
अब संसदमा अब अहिले 33% भन्दा बढी महिलाको सहभागिता छ होइन। यो संविधान बनेपछि, गणतन्त्र आएपछि यो सुनिश्चित भयो अधिकार भनिन्छ, तर महिलाहरूको पीडा उस्ताको उस्तै देखिन्छ होइन। अब यहाँ एउटा संसदमा हुनुहुन्छ, अब महिला नेतृत्व हुनुहुन्छ होइन, दलमा पनि, संसदीय दलमा पनि महिलाको इस्युलाई सम्बोधन गराउन चाहिँ कतिको समस्या हुन्छ त्यहाँ?
यो चाहिँ एकदमै निकै जटिल नै प्रश्न पनि हो, होइन? किनभने हामी महिलाहरू त तपाईँको आज होइन, सदियौँदेखि होइन, युगौँ युगदेखि हामी थिचिएर पेलिएर आएका महिलाहरू हौँ। बल्ल बल्ल महिलाहरूका विभिन्न कालमा विभिन्न खण्डमा आन्दोलनहरूले गर्दाखेरि आज आएर 33% तपाईँको सुनिश्चितता भयो, संविधानले सुनिश्चितता गर्यो। तर एउटा सबैभन्दा समस्या हामीले भन्नुपर्दा के छ भने 33% त हामीले सङ्ख्यामा ल्यायौँ, प्रतिशतमा बढायौँ, तर समस्या के भयो भने अधिकारविहीन भयो। यदि तपाईँको अधिकारविहीन 50% 60% भए पनि अधिकारै भएन भने तपाईँको त्यसको के अरे भ्यालु केही पनि रहँदैन, होइन? त्यसको भ्यालु भनेको तपाईँको त्यो अस्तित्वको कुरा आउँछ त्यहाँनिर, तपाईँको उसको अधिकारका कुराहरू आउँछन्। अब हामीले अहिले पनि 33% हामी भइसकेपछि बाँकी पर्सेन्ट त फेरि पुरुषहरू नै हुनुहुन्छ। र महिलाका जब सवालहरू त्यहाँ उब्जिन्छ, महिलाका अवस्थाहरूको जब त्यहाँ सदनमा बोल्ने कुराहरू आउँछन् भने पुरुषहरू उठ्नुहुन्न, होइन? किनभने हामी त हातै मालो गरौँ भनेको हो, हामीले कसैको अधिकारको हनन गरौँ भनेको होइन। महिलाहरूले हातेमाले गरेर हिँड्यौँ भने जसरी घरका हामीले घर चलाउनलाई पनि दुईटा रथका पाङ्ग्रा बराबर हुनुपर्छ भनेर श्रीमान श्रीमतीलाई जोड्छौँ भने हामीले हाउस र देश चलाउनलाई पनि त्यही नै प्रक्रिया अपनाउनुपर्छ। यदि त्यहाँ पनि महिला र पुरुषले खेल्ने भूमिका बराबर रहिदियो भने तपाईँको यो अवस्था या सायद आज यो सवाल पनि यहाँ आउँदैन थियो होला। तर समस्या के भइदियो भने महिलाको के अरे अवस्था झ्याउँको त्यौँ, सङ्ख्या देखाउने र सङ्ख्या देखाएर दलहरूले पनि भजाउने काम चाहिँ गरेकै हो। आज संविधानले तपाईँको 33% लागू नगरिदिएको भए तपाईँको आज दलले पनि तपाईँको त्यो 33% ल्याउने थिएन। चाहे दलले तपाईँको पार्टीमा भन्नुहोस् या तपाईँको हाउसमा भनौँ या कुनै पनि देशका कुनै पनि निकायमा तपाईँको यदि संविधानले नै नकिटिदिएको भए आज यो अवस्थासम्म पनि महिला पुग्ने सक्ने थिएन। तर यसको लागि चाहिँ म एउटा आग्रह पनि हाम्रो पुरुष मान्यज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु र हरेक निकायमा भएका पुरुषहरूलाई पनि, महिला कसैको लागि हानिकारक भएर बन्न आएको होइन। जसरी घर चलाउनलाई महिलाले भूमिका खेल्छ त्यसै गरी इमान्दारीसाथ उसले देश पनि चलाउन सक्छ। त्यसको निमित्त हातेमालो गरौँ। यदि हातेमालो गऱ्यौँ भने जुन सदनमा अहिले जुन आवाजहरू उठिरहेको छ ती आवाजहरू उठ्ने छैन र सदन एकदम स्वच्छ रूपले राम्ररी चल्ने पनि छ।
कतिपय अवस्थामा भन्ने गरिन्छ, पुरुष नेताहरूले पनि भन्नुहुन्छ महिलाहरू नेतृत्व लिन डराउनुहुन्छ, सक्षम हुनुभएको छैन, त्यसैले हामी आउनु परेको हो। अब यहाँ पनि कुनै दलको होइन उपमहासचिव हुनुहुन्छ, यहाँ चाहिँ नेतृत्व लिनलाई सक्षम आफूलाई मान्नुहुन्छ, महिलाहरू आउन तयार हुनुपर्छ भन्ने?
एकदम किन नहुने, घर चलाउँछु भन्नेले देश चलाउने आँट किन गर्दैन? गर्छ। उसको दायित्व घरको त्यो चार दिवारभित्र मात्रै बस्ने होइन, उसले देश चलाउन सक्छ। धेरै देशका यस्ता इक्जाम्पलहरू पनि छन् जुन सफल पनि भएका छन्, होइन। अब हाम्रो देशमा चलाउन सकिँदैन भन्ने कुरो नै सबभन्दा पहिला त यो मानसिकताबाटै निस्किन पर्ने जरुरी छ पुरुषहरूलाई। र अर्को महिलाहरूले सक्दैन भन्ने कसरी, एउटा कुरो के छ भने हामी जहाँ रेसमा दौडिन्छौँ भनौँ न, हामी दौडिँदाखेरि के हुन्छ भने हाम्रो काँधमा धेरै जिम्मेवारी हुन्छ र पुरुषको काँधमा एउटा इन्कमको मात्रै भार थपिएको हुन्छ, त्यसबाहेक अरू भार चाहिँ हुँदैन, होइन।
घर बाहिरको
तर अहिलेको महिलामा अझ हेर्नुभयो भने महिला त म भन्छु पुरुषभन्दा धेरै सक्षम छ। महिलाले घरमा पूर्ण रूपले काम गरेर उसले अहिले त अर्थ आर्जन पनि गर्छ र देशको धेरै ठाउँमा उसले कानुन बनाउने ठाउँमा पनि त महिलाहरू पुगेको छ नि। आज हेर्नुहोस्, महिलाको काँधोमा तपाईँको भारी हुँदाहुँदै पनि ऊ पुरुषसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छ भने उसले देशलाई कसरी तपाईँको चलाउन सक्दैन अथवा त्यो ठाउँमा निर्वाह गर्न सक्दैन। मलाई चाहिँ के छ भने यो जसको पुरुषोत्तम मानसिकता छ, जुन पुरानै विचारधाराबाट हिँड्नुभएको छ, यो आरोप या यस्ता कुरा गर्ने भनेको उहाँहरू नै हो। एउटा कुरो चाहिँ म के भन्छु, उहाँले आफ्नै घरमा पनि आफ्नै श्रीमती, आफ्नै आमा, आफ्नै दिदीबहिनी र आफ्नै छोरीलाई सक्षम नदेखेको हो, होइन। यदि उहाँले त्यो सक्षम देख्नु भएको भए नि सायद यो कुरा गर्नु हुँदैन थियो होला। उहाँहरूले आफ्नै घरमा मात्रै त्यो उहाँहरूले नि आफ्नै घर परिवारमा मात्रै एउटा सक्षम यी नारीहरू हुन् भनेर देखिदिनु भयो भने तपाईँको देशमा उहाँले यो सोच्दै सोच्नु न देश चलाउन नसक्ने महिलाहरू छन् भनेर।
होइन, घर चलाउन र देश चलाउन र अलि परिस्थिति त फरक हुन्छ होइन। अब घर चलाउनलाई घरको एउटा भार भयो, देश चलाउनलाई अब सिङ्गो देश र अन्तर्राष्ट्रिय उनीसँग पनि समन्वय गर्नुपर्ने हुन्छ। यद्यपि अब महिलाहरू सक्षम भएकै कारणले मुलुकले राष्ट्रपति पनि पायो होइन, महिला राष्ट्रपति सभामुख पायो होइन। अब प्रधानमन्त्री चाहिँ महिलाबाट अहिलेसम्म नभएको अवस्था र पार्टीमा लिडरसिपमा चाहिँ महिलाहरूको नआएको अवस्थामा कतिपय पुरुषहरूले भन्ने गर्नुहुन्छ कि महिलाहरू आउनु त आउनुभयो, लोकतन्त्र आएपछि एकदम होइन बर्गेल्टी आउनुभयो, तर लिडरसिपमा उहाँहरूले आँट गर्नुहुन्न भन्ने आरोप छ नि त। यहाँले चाहिँ त्यो केही कुरा त भन्नुभयो, अब त्यो आँट गर्नुको लागि महिलाले आफूलाई कसरी तयार गर्नुपर्ने
होइन, त्यो त हेर्नुहोस् के छ भने मैले अघि नै भने हामी भार बोकेर हामी काम गर्छौँ, उहाँहरू फ्री भएर काम गर्नुहुन्छ। एउटा त त्यहीँ नै फरक भइगयो। दोस्रो कुरो के हुन्छ नि, दलहरूमा पनि एउटा देखिन्छ, तपाईँको के देखिन्छ भने अर्थमा पनि महिलाको त पकड छैन नि त। महिलालाई यदि आज म अहिले यहाँ छु, कसैले मलाई 2 घन्टापछि फलानु ठाउँमा भनेर अलिकति दूरी टाढा राखिदिइसकेपछि तपाईँको म बैठक भ्याउन गाह्रो हुन्छ, जति पुरुष यहीँबाट जुरुक्क उठेर जान सक्छ, तर म महिला पहिला घरमा पुग्न पर्ने हुन्छ। घरमा हामीले घरको त्यहाँ जानकारी दिएर मात्रै हामी जान पाउने हुन्छौँ, किनभने हाम्रो सामाजिक दायरा त बनेकै छैन नि। अहिलेसम्म हामीले एउटा सामाजिक दायरा तोड्न सकेका छैनौँ, होइन। तपाईँको एउटा सामाजिक दायराभित्र पनि बस्नुपर्ने छ र त्यही पुरुषको अधीनमा पनि छौँ अहिले।
र निर्णायक भूमिकामा हामी जान सक्दैनौँ भने मलाई सुन्दाखेरि नि बडा यो त्यो पुरुषप्रति लज्जा लाग्छ क्या मलाई, मैले भन्नुपर्दाखेरि। किनभने आज पनि म आफ्नै इक्जाममा टाढा नजाउँ, म आफै मेरो राजनीतिको सुरुवात भएको 35 पुरा भएर अब 36 वर्ष लाग्दैछ। म आफै त्यहाँदेखि निरन्तर निरन्तर आइरहेको छु। तपाईँको विद्यार्थीदेखि लिएर युवा हेर्नुहोस्, स्टेप स्टेप स्टेप, जसले तपाईँको स्टेप स्टेप काम गरेको हुन्छ त्यसले लक्ष्य प्राप्ति गर्नको लागि कसैलाई त्यो पुरुष भनाउँदा जसले आफ्नो पुरुषत्व देखाउँछ त्यसलाई हामीले सोधिरहनु पर्ने आवश्यकता पनि छैन। स्टेप स्टेप गएकाको आत्मविश्वास हुन्छ, उसले त्यो आत्मविश्वासको साथ लड्न सक्ने, त्यो समाजमा भिज्न सक्ने, त्यो राष्ट्रमा गर्न सक्ने भन्ने क्षमता बनाइसकेको हुन्छ। बनाइसकेपछि के हुन्छ भने आज हामीले विद्या भण्डारीको लिउँ न, हेर्नुहोस् न, विद्या भण्डारीकै केही दिनदेखि त आफ्नै पार्टीभित्र टसल भइराखेको छ नि। उहाँको टसल सानो होइन, म उहाँलाई असक्षम महिला अहिले मान्दिनँ, उहाँको त्यो ठिक हो होइन म जान्दिनँ, अहिले म त्यो बाटोतिर जाँदिनँ, तर एउटा आँट गरेको त महिलाले नै हो नि विद्या भण्डारी। मैले त्यो उहाँलाई म कुनै पनि हालतमा अहिले गलत भन्ने अवस्थामा छुइनँ, तर त्यो आँटलाई हामी सलाम गर्ने कि नगर्ने होइन भनेपछि त्यस्तै हामीले अर्थपुँजी चलाउने ठाउँमा पनि धेरै महिलाहरू अहिले हेर्नुहोस् धेरै अगाडि उद्योग धन्दाहरूमा बढिसकेको छ भने देशमा चलाउन या पार्टीको नेतृत्व लिन किन सकिँदैन? सकिन्छ, तर तपाईँको सोच बदलिनु पर्यो र पार्टीमा भएका केही नीतिहरू संशोधन हुनुपर्छ होइन। त्यहाँ पनि त महिला मैत्री हुनु पर्यो, किनभने त्यो त पुरुष मैत्री छ। अहिलेसम्म हरेक दलका तपाईँले विधान हेर्नुहोला र क्रियाकलापहरू हेर्नुहोला, ती सबै हेर्दाखेरि हामीले के देख्छौँ भने त्यहाँ पुरुष मैत्री छ। तपाईँको त्यहाँ हेर्नुहोला, त्यहीँ क्यापेबल महिला हुन्छ, उसलाई उपमा राखिदिन्छ। ऊभन्दा क्यापेबल नभएका व्यक्ति, नन क्यापेबल व्यक्ति तपाईँको त्यहाँनिर हेर्नुभयो भने तपाईँको त्यहाँको अध्यक्षता गरिरहेको हुन्छ भनेपछि त्यहीँ गौण गरिदिने अवस्था। र जब तपाईँको भोटिङका अवस्थाहरू आउँदाखेरि पुरुषका मेजोरिटी, किनभने हाम्रो सङ्ख्या कम छ नि त, अब हामीले नै 33% आफै कुरा गर्दैछौँ अघिदेखि, हामी 33% र अरू पर्सेन्टमा त बराबरी त हुनै सक्दैन। हामीले भोटिङ प्रक्रियामा जाँदाखेरि पनि के हुन्छ भने त्यो 33% बाहेकका पर्सेन्टले त हामीलाई त यहाँ थिचिदिने भयो, थिचिदिने बित्तिकै स्वतः हाम्रो ब्याक जान्छ, समस्या त्यहाँनिर हो। त्यसकारण महिलाले गर्दैन भने आजको महिला पढे लेखेको महिला छन् राजनीतिमा, आजको महिला सङ्घर्षशील महिला छन्, आजका महिलाहरूले धेरै दुनियाँ समाज बुझेर आएका महिलाहरू छन्। त्यसकारण मलाई चाहिँ यो महिला असक्षम भन्नुमा महिलाको अपमान गर्नु हो, यो चाहिँ अपमान गर्नु हो। हाम्रै घरमा भएका महिलालाई पनि, देशमा काम गरिरहेका महिलाहरूलाई पनि, जसले एउटा नेतृत्व गर्ने क्षमता विकास गरेका महिलाहरूको लागि पनि यो अपमानजनक शब्द हो जस्तो लाग्छ।
अब यहाँ तराई मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, म पनि त्यहीँबाट प्रतिनिधित्व गर्छु। एउटा भाष्य छ राज्यबाट सरकारबाट, मधेस मूल चाहिँ जहिले पनि ठगियो, उपेक्षित भयो भन्, त्यो साँच्चै त्यस्तो भएको हो कि के के चाहिँमा ठगियो मधेस तराई?
आज तपाईँको नठगिएको भए तत्कालीन सद्भावना पार्टी जन्मिँदैन थियो होला, तत्कालीन मधेसी जनअधिकार फोरम जन्मिँदैन थियो होला, या अहिले भएका पार्टीहरू जन्मिँदैन थियो होला। यही अहिले ठुला बनाउँदा पार्टीहरू नै सायद रहन्थ्यो होला। तपाईँको आज शिक्षामा हेर्ने हो भने अवस्था अहिलेकै पनि एसएलसीको रिजल्ट एससी भन्ने गरेका छौँ होइन, के अरे तपाईँको त्यसको रिजल्ट हेर्नुहोस्, रिजल्टको अवस्था के छ तराई मधेसमा। त्यो भनेको तपाईँको राज्यले ध्यान नदिएकै हो, शिक्षामा तराई मधेसमा लगानी नलगाएकै हो। तपाईँको मैले केही समय अगाडिदेखि हाम्रै सदनमा हाउसमा म आफ्नै क्षेत्रको मैले कुरा बारम्बार, एउटा श्रीराम बोर्डिङ स्कुल छ तपाईँको, के अरे प्रावि स्कुल छ, त्यो प्रावि स्कुलमा दलितको बच्चाहरू मुसहर जातिका बच्चाहरू मात्रै पढ्छन्। तपाईँको मैले उसमा पनि हालेको थिएँ, योजनामा पनि हालेको थिएँ, जुन पढ्न सकेन। त्यसको लागि मैले तपाईँको बारम्बार कराएँ, त्यहाँनिर सदनमा बारम्बार आवाज उठाएँ, यी बच्चाहरूलाई हामी शिक्षित बनाऊँ, मुसहर बच्चालाई त मुसहर होस्, तैँले केही पनि गर्ने अधिकार छैन भन्ने जुन सोच छ त्यो सोचबाट बाहिर निकाल्ने एउटा सक्षम व्यक्ति नागरिक बनाऊँ हामीले, त्यसको लागि भनेर बारम्बार हाउसमा मैले आफैले आवाज उठाएकी हुँ। तर त्यो आवाज जुन 2 वर्ष अगाडिदेखि मैले उठाइरहेको, म यसपालि संसद बनेदेखिको आजसम्म सुन्वाई भएको अवस्था छैन। कोही पनि एकचोटि फर्केर हेर्न जाँदैन, किनभने हामी त हाम्रो घरबाट लगाएर त गर्न सक्दैनौँ। त्यो तपाईँको घरबाट लगाएर गर्न सक्ने भए त म आफैले गरिदिन्थेँ होला, तर त्यो सम्भव छैन तपाईँको होइन। त्यसपछि तपाईँको शिक्षाको कुरा त्यस्तै गरेर आज रोजगारी हाम्रा युवाहरू सबै छोडेर गइसके देश।
अब भएका पनि जुन 16 वर्ष नाग्दैछ त्यो फेरि जाने तयारीमा छन्, होइन? तपाईँको त्यो जाने तयारी भएका युवाहरू गइरहेको अवस्था भनेको रोजगार नभएरै हो। स्वास्थ्यको अवस्था दिनभरि यहाँहरूकै मिडियाहरूबाट पनि यहाँ नेपालका सबै मिडियाहरूले बजाइरहेको छ। तपाईँको मधेस र तराई, म चाहिँ 22 जिल्लालाई मधेस भन्छु, तराई ल्यान्ड सबै राज्यले 8वटा बनायो होला, आफ्नो ठाउँमा छ, संविधानले आफ्नो ठाउँमा अधिकार दियो होला। मैले हेर्दाखेरि तराई मधेस तपाईँको झापा कञ्चनपुर कैलालीसम्मको अवस्था हेर्दाखेरि कुनै पनि फरक देखिँदैन, अवस्था उस्तै नै उस्तै छ। तपाईँहरूको त्यहाँ त जातिहरूलाई पनि कहीँ कमैया बनाएर राखेको, कमैया प्रथा छैन भन्छ, कतै कमैयै बनाएर राखेको छ। आज पनि दास प्रथाहरू हटेको अवस्था देखिँदैन हामीले। मैले केही दिन अगाडि नै कञ्चनपुर कैलालीका दुई चारजना बहिनी हाम्रो तपाईँको उसमा कमैया प्रथा हरायो भनेर एउटा संस्थाले कार्यक्रम गर्नुभएको थियो। त्यहाँ मैले तपाईँको उपस्थित, मैले सदनमा आएर मलाई थाहा थिएन, त्यो अझ पनि कति ठाउँमा कायमै रहेछ तपाईँको यहाँ। अनि कमैया प्रथा के अरे हट्यो रे भन्ने, त्यसपछि त्यो नियम लागू नगर्ने, अनि त्यो उसमा मात्रै कानुन चाहिँ बनाउन नदिने, नबनाइसकेपछि त्यो प्रथा त चलिरहेको अवस्था अहिले पनि छ। मैले अस्ति भर्खर भने आखिर यो त तराईकै समस्या हो नि त, होइन? यस्तै यस्तै समस्याले हो। तपाईँको अब त्यहाँ कृषिमा तपाईँको अब त्यत्रो भूभाग छ, त्यत्रो भूभागमा कृषि हुने अवस्था छैन, के राज्यले गर्नुपर्ने होइन त? त्यहाँका नागरिकलाई, तपाईँको तराई मधेसका नागरिकलाई दोस्रो दर्जाको सधैँ हेर्ने, जसले देशलाई पाल्ने काम गर्छ, जहाँको भूमिको जल जङ्गल जमिन यहाँका राज्यलाई मनपर्ने, तर त्यही जल जङ्गल जमिन जसको हो त्यहाँका नागरिक मन नपर्ने भनेपछि सधैँ हामीलाई सौतेनी व्यवहार गरेको त हामीले पाएकै हौँ। त्यही सौतेनी व्यवहारका उपजहरू नै मधेस प्रदेशका समस्याहरू हुन्, होइन? यी समस्याहरूलाई राज्यले हिजो यदि तपाईँको सम्मानका साथ स्वीकार गरेको भए नि आज यो अवस्था हुँदैन थियो, यो विभेदका कुराहरू हामीले गरिरहनु पर्ने अवस्था चाहिँ थिएन।
शिक्षाको कुरा उठाउँदाखेरि राज्यले संस्कृत विद्या पनि पढाउँछ, जहाँ संस्कृत पढ्दाखेरि विद्यार्थीहरूलाई उल्टै पारिश्रमिक दिन्छ सरकारले। विद्यार्थीले पढ्नु पर्यो, उसले पठन सामग्री निःशुल्क पाउँछ नै, पढे बाबतको भत्ता समेत पाउँछ। तर त्यहीँनिर तपाईँको मुसहर बस्तीमा तपाईँले भन्नुभयो उनीहरूले शिक्षा पढ्न पाऊँ भन्दा पनि त्यहाँ सुविधा केही पनि पाउँदैन, पढ्न पाउँदैन। अनि यस्तो विविधको कुराहरू संसदमा यहाँहरूले संस्कृत विद्याको विषयमा पनि के?
मैले संस्कृतको बारेमा चाहिँ अहिलेसम्म उठाएको छैन, होइन? नउठाए म अब अहिले भर्खर यहाँको मुखबाट निस्क्यो, अब हेर्नु होला आउँदै दिनमा म उठाउने छु, होइन? किनभने हामीले सुरुदेखि नै हाम्रो एजेन्डा पनि थियो, हेर्नु, सद्भावना पार्टीदेखि लिएर अहिले म आउँदा तत्कालीन जनता समाजवादी पार्टी नेपालको उपमहासचिव भइसक्दाखेरिसम्मको पनि मैले कुरा गर्दैछु। हामीले सधैँ सबै भाषा भाषी, सबै जाति, सबै समुदाय, सबै लिङ्ग, सबै तपाईँको भूगोललाई सम्मानपूर्वक हेरियोस् भनेको थियौँ। र यही शिक्षा लिने ठाउँमा पनि हामीले के भनेको थियौँ भने जुन ठाउँमा जसको वर्चस्व जुन भाषाको छ त्यो भाषाबाट हामीले शिक्षा दिउँ, किनभने उसलाई सजिलो हुन्छ। अहिले नै म नेपाली भाषा बोल्दैछु तर मलाई अप्ठ्यारो छ। अहिले मैले यहाँ मैथिलीमा बोल्न पाएको भए म सायद कति खुलेर बोल्थेँ होला, यहाँको जवाब अझ धेरै आउँथ्यो होला। तर मेरो लागि त यो भाषा गाह्रो छ। यो भाषा गाह्रो हुने बित्तिकै के भइदियो भने मैले कति कुरा सायद बुझाउन सक्दिनँ होला र कति कुरा मैले नै बुझेको पनि छुइनँ होला। तर आज मैले त्यही मैथिली भाषामा बोल्न पाएको भए सायद मलाई लाग्छ अहिले जति मैले बोलेको छु त्यसको 50% अझ बढी बोल्ने थिएँ, तर मैले बोल्न पाइरहेको अवस्था छैन। किनभने मेरो शिक्षा नेपालीमा यहाँ गर, तैँले नेपाली नै पढ्नुपर्छ भन्ने जुन हामीलाई लादियो। भनेको के छ भने तपाईँको आज संस्कृत नेपालीका जुन कुराहरू आइरहेको छ भने त्यहाँनिर किन अवधि बोल्न नदिने, के अरे पढ्न नदिने, त्यहाँनिर भोजपुरी किन पढ्न नदिने, त्यहाँनिर मैथिली किन पढ्न दिने, त्यहाँ तामाङ भाषा पढ्न किन नदिने, त्यहाँ मगर भाषा पढ्न किन स्थानीय भाषालाई महत्त्व नदिएको? किनभने अहिले पनि हामीले के देखेको छौँ भने एउटै भाषा बोल, एउटै भूषा लगाऊ भन्ने जुन तपाईँको नीति बनेको थियो, आज पनि त्यही नीति। हामीलाई एउटा हामीले के फिल गर्छौँ भने यहाँ रङ्गीचङ्गी फुल होइन, एउटा तोरीबारी बनाइदिएको छ, सबै हेर्ने भए पहेँलै तोरी फुल्ने, त्यसमा न त रातो चाहियो, न त हरियो चाहियो, न त निलो चाहियो। यो अवस्था अहिले पनि कायमै छ।
जस्तै मधेस उपेक्षित भयो भन्ने प्रसङ्गमा फेरि मैले जोड्न चाहेँ, शासकहरूको भनाइ के छ भने मधेसले धेरै कुरा पायो, 7वटा प्रदेशमा मधेस पहिचान भएको एकमात्र प्रदेश हो मधेस, जसले पहिचान पायो र त्यसले सबै थोक पायो भन्ने छ। तर त्यहाँको अवस्था हेर्दाखेरि त्यहाँको सांस्कृतिक अवस्था, त्यहाँको शैक्षिक अवस्था, त्यहाँको राजनीतिक अवस्था देखेपछि उथलपुथल देखिन्छ।
के पाएको मधेस पहिचानले मात्र हो कि अरू चिज पनि पायो सँगसँगै?
के छ भने अब यो चस्माको कुनै कुरा आउँछ र नियतको कुरा पनि आउँछ। उहाँहरूको चस्मा नै त्यस्तै परेछ, एउटा रोटी दिने अनि बहुसङ्ख्यक सङ्ख्यालाई खा भन्ने, अनि एक ठाउँमा चाहिँ एउटा रोटी दिने एकैजनाले खा भन्ने। तपाईँ सोच्नुहोस्, रोटी के गरिदियो भने हाम्रो नेपालको भूगोलको अवस्था पनि हेर्दा हाम्रो तराई मधेसमा पहाड र हिमालभन्दा जनसङ्ख्या दोपर छ, बढी छ। बढी भइसकेपछि तपाईँले बजेट जब वितरण गर्नुहुन्छ भने सबैभन्दा न्यून बजेट तपाईँको तराई मधेसमै जान्छ, त्योभन्दा बढी हिमाल पहाडमा गएको त्यो त आँकडाले देखाइरहेको छ। केही समय अगाडि नै बजेटले त तपाईँको बोलेकै छ, हामीले बोलिरहनै पर्दैन। उहाँहरूले कसरी भन्नुहुन्छ कि त्यहाँ हामीले यो गऱ्यौँ भएन, मलाई त बडा अचम्म लाग्छ क्या। उहाँहरूको या त चस्मा फेरिनु पर्यो या त त्यो नियत कसरी साफ बनाउने, अब त्यो मेडिसिन ल्याउनु पर्ने भयो, त्यो लाग्छ मलाई। किनभने तपाईँको बजेटमा आज पनि कम बजेट दिने होइन, तपाईँको सानो रोटीको टुक्रा फालिदिने। आज पनि हेर्नुहोस् तपाईँको शिक्षामा लगानी कति छ मधेसमा, तराई मधेसको कुरा गर्ने हो भने शिक्षामा लगानी कति छ, अन्य ठाउँको लगानी हेरौँ। त्यसै गरी तपाईँको रोजगार त प्रत्येक घरबाट एक एकजना रोजगार दिनुपर्ने हो नि त, अनि न स्वावलम्बन बन्छन् मान्छे। तपाईँको अर्थमा तपाईँको जबसम्म पकड हुँदैन नि तबसम्म तपाईँले के पनि गर्न सक्नुहुन्न। तपाईँको यहाँभन्दा अलिक पर जानु पर्यो भने पनि, अहिले म यो गाडी चढ्यो भने पनि 15-20 रुपियाँ कति लिन्छ, मलाई त त्यो त चाहियो नि, तर मैले 15-20 रुपियाँ आर्जन कहाँबाट गर्ने? के त्यो आर्जन गर्ने ठाउँ बनाएको छ त सरकारले? त्यसो त गरेको त देखिँदैन होइन। तपाईँको लोकसेवा आयोगको अवस्था पनि हेर्दाखेरि जुन कोटाहरू छुट्याइएको हुन्छ, यदि मानिलिनुहोस् कुनै मधेसी, कुनै थारू, कुनै मुस्लिम, कुनै आदिवासी जनजातिले तपाईँको फ्रीबाट नाम निकालिदिन्छ, उसलाई ठ्याक्क सारेर त्यो कोटावालामा हालिदिन्छ। हेर्नुहोस् कति विभेद छ। कसरी तपाईँ मधेस प्रदेशको कुरा गर्नुहुन्छ? नाम त नाम कुनै यो राज्यले चाहेर पनि दिएको होइन त्यो, न त यो सरकारले न त यो राज्यले। तपाईँको मधेस त्यति बेला तत्कालीन मधेसी जनअधिकार फोरम नेपालले तपाईँको सरकार उनैको थियो, सर भइसकेपछि तपाईँको त्यहाँको मेजोरिटीले पास गरेको हो, जुन कि आज पनि उहाँहरूलाई अपच्य छ। मैले खोलेरै भन्नुपर्ने हुन्छ, आज पनि राज्यले तपाईँको हेर्ने दृष्टिकोणलाई फरकै छ, यो नाम अपच्य नै छ। तपाईँ भन्नुहोस् न, मधेस भनेको कुनै जात हो त? उहाँहरूले जहिले पनि के गर्नुहुन्छ भने जातीयको आधार, जातीयको आधार भन्नुहुन्छ। मधेस भनेको कुन जात हो? उहाँहरूले बताइदिनु पर्यो, हामीलाई क्लियर गरिदिनु पर्यो मधेस पनि जात हो भनेर। मधेस त देशको मध्यभूमि भएको भएर न मधेस भनिएको हो, त्यो भूगोल हो नि। तर तपाईँको के भइदियो भने तपाईँको त्यो भूगोललाई एउटा जातीयसँग उहाँहरूले बाँधिने काम गर्नुभयो होइन। हामीलाई हेर्दाखेरि जहिले पनि हेर्ने उपेक्षित दृष्टिकोण सधैँ देखियो। तपाईँको आज कृषिको अवस्था हेर्नुहोस्, देशमा अहिले भन्ने हो भने 41 लाख हेक्टर जमिन कृषिजन्य जमिन हो, जसमा तपाईँको 30 लाख हेक्टर जमिनमा तपाईँको खेती हुने गर्थ्यो। र त्यसमा पनि तपाईँको हाम्रो मोरङ, झापा, तपाईँको सुनसरी अनि सर्लाही यसरी 5वटा जिल्लामा तपाईँको सबभन्दा बढी के अरे खेती हुने हो। भनेपछि के छ भने तपाईँको सूचना के अरे यो सिँचाइहरूको योजना कहाँ गयो? हामी बारम्बार सदनमा कराउँछौँ, हामीले योजनाहरू पनि तपाईँको हाल्छौँ, तर त्यहाँ पर्दैन। निश्चित केही नेताको कोटामा पर्न जान्छ। पर्न गइसकेपछि त त्यो मधेस प्रदेश या अन्य प्रदेशमा तपाईँको त्यो अवस्था देखिएन। नदेखिसकेपछि उहाँहरूको त घाँटीमा यो मधेस प्रदेश नाम नै ननिल्नु भएको छ अहिले, नउक्ल्नु भएको छ। समस्या त्यो हो तपाईँको।
यहाँनिर जोडौँ, जस्तै अब शासकहरू नेताहरूले भन्ने गर्नुहुन्छ कि मधेसबाट राजनीतिक रूपमा धेरै प्रगति भयो, नेताहरू उप प्रधानमन्त्री पटक पटक हुनुभयो, राजनीतिक एक्सेस राम्रो भयो, उहाँको इन्फ्लुएन्स राष्ट्रिय राजनीतिमा राम्रो हुन्छ, तर उहाँहरूले नै चाहनु भएन मधेसमा काम गर्न, विकास गर्न, बजेट बाँड्न, होइन? हामीले त अवसर दिएको हो भन्नुहुन्छ नि, यहाँले के भन्नुहुन्छ?
कुन मधेसीलाई दिनुभयो त्यो त उहाँहरूलाई थाहा होला होइन। र जुन मधेसीले गर्छु भनेर आँट गर्नुभयो उहाँहरूलाई के गर्नुभयो भने उप प्रधानमन्त्रीमा त लानुभयो, मेरै पार्टीका अध्यक्ष पनि जानुभएको छ होइन। तर के भइदियो भने हात खुट्टा बाँधिदिने, त्यसपछि स्विमिङ पुलमा ढकालिदिने, अनि तपाईँको डुबेपछि के भन्ने भने ऊ त्यो त डुब्यो, त्यसले केही गर्नै सकेन भन्ने त आरोप हो। र अहिले यहाँको प्रश्न पनि त्यही नै हो, हामीले त त्यही देखेको। तपाईँको काम गर्ने अधिकार दिनुभयो कि भएन? हाम्रो अध्यक्ष आफै जानुभएको थियो सरकारमा, हामीलाई त्यो पीडा अझै छ।
र हामीले त्यागेर हिँड्नु पनि परेको थियो। के भयो भने हाम्रा फाइलहरू जाने त्यहाँ, त्यो त हाम्रो पर्सनल गोजीको फाइल होइन नि, नागरिकको काम हो। नागरिकका कामहरू क्याबिनेट बस्ने, सबभन्दा तल त्यो फाइल राखिदिने, किनभने त्यसको पालै नआउने। बारम्बार त्यही भएको भएर पनि त हाम्रो पार्टी अध्यक्षले पनि त राजीनामा दिएर आउनुभएकै हो नि। भनेपछि मैले के भन्छु भने अब उहाँको पार्टीका मधेसी नेताहरू जानुभएको छ भने म भन्दिनँ, त्यो चाहिँ म भन्दिनँ। यी ठुला दलका मधेसी नेताहरूको बारेमा म भन्दिनँ, किनभने उहाँहरूको मानसिकता के छ भने आम नागरिकले बुझेकै छ। कहिले उहाँहरूले मधेसको लागि बोल्नुभयो, कहिले मधेसी जनताको लागि बोल्नुभयो, चाहे त्यो दलित होस्, चाहे तपाईँ मुस्लिम होस्, चाहे थारू होस्, चाहे अल्पसङ्ख्यक होस्, कहिले त्यहाँ भएका मधेसीहरूले बोल्नुभयो मलाई चाहिँ थाहा छैन, मैले सुने पनि छैन, होइन। तर त्यसबाहेक अरू मधेसीले त हिजो पनि आवाज उठाएको थियो, आज पनि आवाज उठाइराखेकै छ, नउठाएको होइन। र आज हामी पनि सदनमा बोलिराखेकै छौँ र हाम्रा नेताज्यूहरू पनि मन्त्री बनिसकेपछि त्यो आवाज त्यहाँ उठेकै हो। तर मैले अघि नै भने, हात खुट्टा बाँधेर स्विमिङ पुलमा धकेल दिएपछिको अवस्था के हुन्छ, अवस्था चाहिँ त्यही रहेको हो।
अहिले एउटा विषय एकदम जबरजस्त रूपमा उठेको छ, संसदमा विधेयक आएको त होइन, तर त्यो छलफलको क्रममा छ भन्ने मिडियाबाट हामीले सुन्यौँ। बहुविवाह गर्न पाउने भन्ने जुन छ नि विषय, यो यसले देशमा एकदम तरङ्ग ल्याएको छ। अब यहाँ त प्रतिनिधि सभाको सांसद हुनुहुन्छ होइन, कि त्यो विषय साँच्चीकै प्रस्तावित रूपमा आउन लागेको हो? त्यसमा
अब यसमा चाहिँ अब यथेष्टै भन्न सक्दा अवस्था चाहिँ छैन अहिले, होइन, किनभने अब टेबलमा नआइसक्दाखेरि चाहिँ भन्न सकिन्न। तर कहीँ न कहीँ कहिले नेतासँगै मिलेर कर्मचारीको बदमासी हामीले देखिराखेकै छौँ। र तपाईँको आगो नलागी पक्कै पनि धुवाँ त निस्किँदैन। यो त कहीँ न कहीँ चर्चा भयो, कहीँ न कहीँ लिखित भएको छ, जुन चाहिँ अब हामीले अहिले चाहिँ प्रमाण किन दिन सक्दैनौँ भने, किनभने अहिले बाहिर आइ नसकेको अवस्था हो या हाम्रो सदनमा त्यस्तो टेबल नभइसकेको अवस्था। तर यदि यो आउने हो भने एकदमै गलतै हो। यो चाहिँ महिलामाथि विभेद फेरि कायम गर्न लागेकै हो, जुन वर्षौँदेखि केही कन्ट्रोल भएर आइरहेको थियो, अब खुलेआम हुने भयो। त्यो अवस्थालाई ननिम्त्याएको होइन, यसले निम्त्याउँछ। यदि यो आउँछ भने सरकारले यसको परिणाम भोलि फेरि भोग्नुपर्छ। यो ठुलो गल्ती हो। र यो महिलामाथिका प्रहार, अब यस्तो प्रहार महिलाहरूले अब चाहिँ यो 33%को जुन कम सङ्ख्या अघिदेखि हामी कुरा गर्दैछौँ नि, यो सङ्ख्याले नै धेरै कुरो पल्टाउने काम गर्छ। त्यसकारण यो गलत पनि हो यदि त्यो आएको हो भने। तर यथेष्ट अब हामीले प्रमाण बाहिर नदेखिसकेपछि यसमा भन्न सक्ने अवस्था रहेन। सरकारले चाहिँ यो गल्ती नगरोस् भन्न पनि चाहेँ मैले।
संविधान जारी भएको 10 वर्ष पुग्यो, सङ्घीयताको जननी मधेसलाई यहाँहरूले मान्नुहुन्छ होइन, तर सङ्घीयता कार्यान्वयनको लागि ऐनहरू सबै बनेनन्। ऐन नबन्दा सङ्घीयता पूर्णतः कार्यान्वयन हुन सकेन भन्ने छ। यहाँ त ऐन बनाउने ठाउँमा हुनुहुन्छ, जो कि संविधानको धारा 47 ले भन्छ संविधान जारी भएको 3 वर्षभित्र सबै ऐन बनिसक्नुपर्छ। यो विषयमा यहाँहरूले कतिको लबिङ गर्नु?
यही हो मुख्य भन्नेको, हाम्रो मुख्य एजेन्डा पनि यही हो, दलको पनि। हेर्नुहोस्, किनभने हामीले सुरु जति यो संविधान बन्दाखेरि पनि हामी सामेल थिएनौँ, हाम्रा दलका त्यहाँ सिग्नेचर यहाँहरूले पाउनुहुन्न, हामीले त्यति बेला पनि विरोध गरेकै थियौँ।
कालो दिवसमा यहाँहरू।
जसले तपाईँको त्यति बेला संविधान बनायो, त्यो संविधान बनाउनेहरूले उत्कृष्ट संविधान उत्कृष्ट संविधान भनेर त सुनेकै थियौँ, विश्वकै उत्कृष्ट भनेर पनि फुकेका थिए। तर आज हामीले हेर्दाखेरि त आज उहाँहरूले नै त्यो प्रक्रिया फेरि अपनाउनु भएको छ नि, जुन हामीले बोल्दै थियौँ यो अपुग छ, विभेद यसमा छँदैछ भनेर त्यति बेला पनि हामीले बोलिरहेको थियौँ। संहिताको ढाँचा ठिक छैन भनेर पनि त्यति बेला हामीले बोलिराखेकै थियौँ। भने त्यही भाषा आज जुन चाहिँ संहिता निर्माताहरूले फुक्नेहरूले चाहिँ बोलेका थिए, आज उहाँहरूले पनि बोल्ने गरेका छन्। र तपाईँको संहिताको ऐन कानुन यिनीहरूले ल्याउनै सकेन, होइन। र हाम्रो पार्टीले त्यति बेलैदेखि पहल गरिरहेको, तपाईँलाई थाहा होला, हामीले त्यति बेला सदनबाट पनि बोलेका थियौँ भने सडकबाट पनि बोलेका थियौँ, हामी आम जनताको माझमा पनि गएर बोलेकै हो। त्यति बेला पनि हामीले सरकारलाई बारम्बार हामीले यो तपाईँले पुनर्लेखन गर्न सक्नुहुन्न भने सच्याउने ठाउँमा सच्याउँ भनेर हामीले केही बुँदाहरू पनि राखेका थियौँ, होइन। सचिनो यसलाई सच्याउनुपर्छ। तर सङ्घीयताको बडा दुःख लाग्छ हामीले अहिले अनुभूति गर्दाखेरि, एउटा मुख्यमन्त्रीले एउटा सिडिओलाई चलाउन सक्दैन, एउटा सिडिओ नै मुख्यमन्त्रीभन्दा ठुलो बनाइएको छ। आज सङ्घीयता देशमा आयो, तर तपाईँको सङ्घीय सरकारले तपाईँको प्रदेशहरूलाई चलाइरहेको अवस्था छ। न त उसले एउटा आफ्नो कर्मचारी राख्न सक्छ, न त उसले पुलिस प्रशासनको कुनै काम अधिकार उसको छ। भनेपछि सबै अधिकार तपाईँको केन्द्रमा राखिसकेपछि तपाईँको प्रदेश चल्छ कसरी? त्यो चाहिँ म मधेस प्रदेशको मात्रै कुरा गर्दिनँ, सबै प्रदेशको कुरा गर्छु। त्यो र त्यहाँनिर तपाईँको बाँधेर राखिदिएको छ, बाँधेर राखिदिने अनि असक्षम के भन्ने भने यो सङ्घमा गएको भएर तपाईँको प्रदेश बनेर देशलाई यस्तो भयो उस्तो भयो, अनि त्यहाँको के अरे जङ्गल पनि तपाईँको अधीनमा, पानी पनि तपाईँकै अधीनमा, त्यहाँका भएका के अरे यो बोर्डरहरू जति छ त्यो पनि तपाईँकै अधीनमा, त्यहाँका कर्मचारी पनि तपाईँकै अधीनमा, तपाईँको त्यहाँको पुलिस प्रशासन पनि तपाईँकै अधीनमा, अनि प्रदेशले चलाउने के, कसरी चल्छ प्रदेश? यो अधिकार त सबै प्रदेशमा हुनु पर्यो नि त। प्रदेशमा भएपछि पो तपाईँको एकदम सर्वसम्पन्न प्रदेश चल्छ र त्यहाँको नागरिकहरूले सुखको आभास गर्छ, अधिकार प्राप्तिका आभासहरू गर्छ, शिक्षाकामा आफ्नो अधिकारको आभास गर्छ। तर त्यस्तो कुनै पनि देखिएन। नदेखिएको कारण के हो भने केन्द्र शासित तपाईँको अहिले प्रदेशहरू भए। त्यसको लागि ऐन कानुन बन्नुपर्छ भनेर हामीले सदनमा पनि बारम्बार आवाज उठाइरहेको र आज पनि उठाउने नै छौँ।
जस्तै यहाँले अब संविधान जारी भएको दिन संविधान च्याट्नुभयो होइन, स्वीकार्नु भएन, तर पछि त्यही संविधानलाई मानेर फेरि स्वीकार गरेर सरकारमा पनि जानुभयो। यो विरोधाभास भएन? त्यहाँ प्रश्न पनि उठ्यो।
होइन, तपाईँको कस्तो हुन्छ भने जब तपाईँको राजनीतिक दल तपाईँले खडा गरिसक्नु भएपछि तपाईँको यो प्रक्रियाभन्दा बाहिर तपाईँ जान सक्नुहुन्न। तपाईँ त्यो प्रक्रियामा जाने बित्तिकै नीति निर्माण गर्ने ठाउँमा त फेरि पुग्नुहुन्न र तपाईँले सडकमा बसेर मात्रै हल्ला गरेर केही पनि हुनेवाला छैन। किन हुनेवाला छैन भने जहाँ लिखितम हुन्छ त्यो ठाउँमा तपाईँ पुग्नै पर्ने हुन्छ र तपाईँले त्यहाँ लेखाउन सफल हुने नहुने त्यसपछिको प्रक्रियाको कुरा हो। यदि तपाईँको हामीले त्यति बेला इलेक्सनमा भाग नलिदिएको भए या यो प्रक्रियामा नआइदिएको भए जति आज प्राप्ति भयो, आज सङ्घीयताकै कुरा गरौँ, प्राप्ति त त्यसैले गर्दा भएको हो नि त, होइन? आज तपाईँसँग यसरी हामी कुरा गरेको पनि प्राप्ति त्यसैको यही प्रक्रियामा आएर हो। यदि यसमा पनि हामी नआइदिएको भए आज त देश फेरि अझ झन् भत्ताभुङ्गको अवस्था र जुन कुरूप हुने भएको अवस्था हामीले अहिले यो देशलाई पाउने थियौँ। तर कमसेकम त्यसबाट त केही न केही त बचाएका छौँ नि। र त्यो यो प्रक्रियामा आउनु हाम्रो जरुरी र बाध्यता दुइटै हो, जरुरी पनि हो र बाध्यता पनि हो र आउनै पर्ने थियो। र आज आएका कारण देशमा सङ्घीयता पनि कायम भयो र तपाईँको आज जुन आरक्षणहरूका जुन कुराहरू हामी गर्छौँ त त्यही यहाँ आइसकेपछि नै भएको हो।
अब यहाँको जिल्लातिर जाउँ, अब यहाँको विराटनगर, मोरङ, त्यहाँ धेरै पहिला कल कारखाना उद्योगहरू थिए, जस्तै विराटनगर जुट मिलदेखि लिएर, तर अहिलेसम्म बन्दको अवस्थामा छ। ती कल कारखानाहरू सुचारू गर्न के पहल गर्नुभएको छ यहाँले?
एकदम मैले यहाँको अघिल्लो पटक पनि बजेट आउँदा, यसपालि पनि बजेट आउँदा हामीले त्यति बेला पनि तपाईँको यही बारेमा सदनमा बोलेका थियौँ र त्यो मेरो आफ्नै क्षेत्र भएको भएर पनि मेरो त एउटा जिम्मेवारी पनि हो। हामीले त्यो जुट मिलहरू, सुगर मिलहरू हामी सानो छँदाखेरि हामी देख्थ्यौँ, हाम्रो त्यहाँ वरपर खेतमा जुट उत्पादन, हामी पटुवा भन्छौँ, तपाईँको त्यो पटुवा चारैतिर उब्जनी हुन्थ्यो र त्यहाँको नालाहरूमा त्यो गोडिने गरिन्थ्यो र जुट तपाईँको जुट मिलमा गएर त्यति बेला हामीले देख्दा, म सानो सानो थिएँ त्यति बेला तपाईँको मैले हेर्दाखेरि 5000ले त्यहाँ रोजगारी पाएको थिएँ। त्यति बेला त्यहाँ हाम्रो नेपालको मात्रै नभएर भारतबाट पनि काम गर्नेहरू आउने गर्दथे। बडा आनन्द लाग्थ्यो किनभने सबै काममा त्यो साइकल, हाम्रोतिर साइकल बढी कुद्ने, साइकलमा बिहानै अँध्यारोमा देख्थ्यौँ कहाँ जाँदैछ भन्दाखेरि सबै त्यही फ्याक्ट्रीमा काम गर्न जाँदैछ अरे, जुट मिलमा, सुगर मिलमा, सलाई मिलमा, प्लाइ मिलमा यसरी भन्ने। अनि देख्थ्यौँ हरेक व्यक्ति काम गरिरहेको, काम गर्नलाई दौडिरहेको, हामीले त्यो दिनचर्या नै थियो त्यहाँनिर। अनि अहिले हामी यो आइसक्दाको अवस्था हेर्दाखेरि विकराल अवस्था, त्यो विकराल अवस्था आएकै यी ठुला दलका राजनीतिकरणले गर्दाखेरि हो। तपाईँको बडा हाम्रो देशको एउटा अर्को पनि समस्या के हो भने नि, हरेक ठाउँमा राजनीतिक हस्तक्षेप। राजनीतिक हस्तक्षेप भनेको त हरेक ठाउँको लागि होइन नि त। नीति निर्माण बनाउने ठाउँमा हामी गरौँ न, होइन? हाम्रो मन्त्रालयहरूले गर्ने आफ्नो काम कर्तव्य अधिकारमा हामी रहौँ न, त्यो दायराभित्र बसौँ न। समस्या त्यो भयो। तपाईँको के भइदियो भने हामी त्यो दायराभन्दा बाहिर गयौँ, खोला पनि बग्दै गरेको खोला पनि बाढी आइदियो भने त त्यसले त विनाशै गर्ने हो नि त। राजनीतिमा पनि समस्या त्यही आयो। हामीले के देख्यौँ भने ठुला ठुला दलले सधैँ तपाईँको नियुक्ति जुन गरिन्छ, राजनीति नियुक्तिहरू, त्यो नियुक्ति भागबन्डाको आधारमा गयो। र त्यो पनि कहाँ देखियो भने तपाईँको राजनीति व्यक्तिले रुचाएका, कसैले पैसा दिएका, कसैले आफ्नो खल्तीबाट ल्याएका यस्ता व्यक्तिहरू जीएम लगायत अन्य पदमा त्यहाँ विराजमान हुने भयो। जुट मिलको अवस्था पनि हामीले त्यही देख्यौँ। त्यहाँ पनि अवस्था के देख्यौँ भने राजनीति नियुक्तिले गर्दाखेरि तपाईँको त्यो खाइदिने अवस्था देख्यौँ। हामीले देख्थ्यौँ जब हावाहुरीको महिना लाग्थ्यो जुट मिलमा सधैँ आगो लाग्थ्यो, प्रत्येक वर्ष लाग्थ्यो। आखिर प्रत्येक वर्ष के कारण हो र त्यही महिनामा आगै लाग्नु छ भने त अरू महिना पनि लाग्छ नि, तर त्यहाँनिर लाग्थ्यो कहिले भने तपाईँको हावाहुरीको महिनामा त्यो चैत वैशाखमा जुन हावा लाग्छ फागुनदेखि, त्यो बिचमा तपाईँको आगो लाग्ने गर्दथ्यो।
त्यो नियतवश लगाइन्थ्यो।
नियत लगाइएकै हो सरकारसँग तपाईँको त्यहाँ फेरि असुली गर्नको निमित्त जानी बुझी लगाइएको हो। त्यसो गर्दा गर्दै तपाईँको यो राजनीतिकरण भएरै तपाईँको आज देशको जनकपुर चुरोट कारखानाको अवस्था त्यही भयो। हाम्रो जुट मिल, सुगर मिल, रबर उद्योगहरू अहिले समस्याग्रस्त उदयपुर देख्दै हुनुहुन्छ होला। जबसम्म तपाईँको यी राजनीति नियुक्तिहरू बन्द गर्दैन, म चाहिँ भन्छु कुनै पनि आयोगमा पनि राजनीति नियुक्ति गर्नु हुँदैन, त्यही आयोग सम्बन्धीको जानकार व्यक्तिहरूको हुनुपर्छ। त्यसै गरी फ्याक्ट्रीहरूमा पनि तपाईँको जानकार व्यक्तिहरूलाई नै नियुक्ति गराउनुपर्छ। म चाहिँ त्यसैमा काम गरेकालाई बरु ग्रेड ग्रेड गर्दै लगाउँ न, उसको क्षमताको पनि विकास हुन्छ र मूल्याङ्कन पनि हुन्छ। मूल्याङ्कन पनि भइसकेपछि उसले रहरले पनि तपाईँको काम गर्छ र आफ्नो इमान्दारिताको प्रदर्शन गर्छ। तर मैले तपाईँलाई ब्रिफकेस बुझाएर आएपछि उसले इमान्दारी देखाउँछ या ब्रिफकेसमाथि ब्रिफकेस थप्छ? म तपाईँको कार्यकर्ता हुँ, तपाईँको भोटमा कमाउने काम गर्छु कि अर्को त्यो फ्याक्ट्रीको निमित्त काम गर्छु? समस्या त्यहाँनिर हो। मात्रै सरकारले राजनीति नियुक्ति बन्द गरोस्। अब आएका बजेटलाई म चाहिँ 5 वर्षको लागि चाहिँ के भन्छु भने, एउटा यो मेरो नितान्त आफ्नो सोच पनि हो, 5 वर्षको लागि यो छ नि बाटो, बिल्डिङ, यो ठुला ठुला अहिले हामीले देख्दाखेरि प्रदेशहरूमा पनि कति ठाउँमा ठुला ठुला, मैले अस्ति लुम्बिनीमा पनि हेरेँ धेरै ठाउँमा होइन, भौतिक संरचनाहरूमा कम लगानी लगाउँ, त्यस्ता सडकमा चाहिँ लगानी लगाउनुपर्छ जुन सडकले चाहिँ तपाईँको डेली आवत जावत गर्छ, त्यसमा चाहिँ लगानी लगाउँ।
संरचना, भौतिक संरचनाहरू।
सडकहरूमा चाहिन्छ, सडक हाम्रो राम्रो हुनैपर्छ। तपाईँ सडकमा लगानी लगाउनु त त्यो बिल्डिङहरू जुन बनाउँछ नि, मेरो भनाइ के हो भने 5 वर्ष हामीले त्यो रोकिदिउँ, 5 वर्ष बिल्डिङ बनाउन रोकौँ, त्यसलाई उद्योगमा पैसा लगाउँ, तपाईँ त्यसलाई कृषिमा पैसा लगाउँ, त्यसैलाई पर्यटनमा लगाउँ। किनभने हाम्रो देश हेर्नुहोस् पर्यटनको धनी हो, यहाँ सुचारू गर्न नजानेको भएर मात्रै हो, सञ्चालन गर्न नजानेको भएर मात्रै हो। तपाईँको पर्यटनतिर लगाउँ, जडीबुटीहरू छ त्यसका उत्पादनमा लगाउँ, तपाईँको कृषिमा लगाउँ, उद्योगमा लगाउँ। त्यो 5 वर्ष त्यो लगानी बिल्डिङको सट्टा त्यतापट्टि लगाइदिउँ। त्यतापट्टि तपाईँको लगाउने बित्तिकै त्यो चल्ने बित्तिकै त उसले फेरि अर्थ आर्जन गर्छ नि त, त्यो त साइकल न हो। तपाईँको त्यो अर्थ आर्जन गर्ने बित्तिकै के हुन्छ भने अर्थ पुँजीमा हामी सबलता पाउँदै जान्छौँ। पाउँदै गएपछि त यस्ता बिल्डिङ त कति बन्छ बन्छ, भोलिका दिनमा त तपाईँको बिल्डिङका थुप्रो लगाइदिए पनि हुन्छ। तर त्यसको लागि जुन कृषि भूमि योग्य जमिनहरू छ नि त्यसमा नबनाउन देऊ बिल्डिङहरू, कुनै पनि घर बस्ती नबसालौँ। सहरीले एउटा के गरिदिनु भने त्यो माटो टेस्टहरू त हाम्रो देशमा त हुने त थुप्रै प्रविधिहरू छ, त्यो ल्याएर तपाईँको के गर्नु भने सहर बनाउने ठाउँमा जहाँनिर चाहिँ उब्जनी हुँदैन त्यो ठाउँमा सहर बसालौँ, त्यो ठाउँमा उद्योग बनाउँ होइन। र जहाँ उब्जनी हुन्छ त्यो माटोलाई माया गरौँ, हामीले खन्न लगाउँ, त्यसमा मल हालौँ। हेर्नुहोस् त तपाईँको कति राम्रो हराभरा हुन्छ, कति राम्रो यो देशै सुन्दर देखिन्छ नि, त्यसमा खर्च गरौँ।
तराई मधेसको अर्को समस्या पनि विकराल उखुको किसानहरूले अनुदान नपाउने समस्या पनि हो। सरकारले मूल्य तोक्छ तर पैसा दिँदैन, अनुदान दिँदैन भन्छ। यसको समस्याको समाधान यहाँले के देख्नुहुन्छ?
हेर्नुहोस्, हामीले सदनमा पनि पहिला पनि बोलेको हो र यो कुरा हाम्रो म उद्योग समितिमा पनि छु, त्यहाँ पनि उठेकै हो, हामीले यो कुरा राखेका छौँ। र जसरी अहिले पनि हेर्नु न सरकारले दिएका अनुदान शुद्ध पनि नपाउने भए र सबभन्दा बैमान तपाईँको त्यो सुगर मिलहरू जसले उखुका पैसाहरू नदिने होइन। म आफै सानो छँदा मेरै गाउँघरमा हाम्रै बुवाहरूले पनि तपाईँको उखु खेती लाउनुहुन्थ्यो, आजको डेटमा लाउनुहुन्न। मेरो गाउँमा अहिले न त जुट हुन्छ न त उखु हुन्छ, जहाँ कि त्यही मात्रै धेरै हुने गर्थ्यो। तपाईँको आजको अवस्था छैन भने उखु किसानहरू त बारम्बार आन्दोलन गरिरहेको त हामी सबैले देखेका छौँ। त्यति मात्रै आन्दोलन मात्रै कहाँ हो र, किसानको त ज्यानै गएको हो नि। तर मैले राज्यले त्यहाँ कहीँ पनि सेन्सिटिभ भएको देखिनँ।
आज पनि राज्यको आँखामा पानी देखिँदैन। पानी किन देखिँदैन भने सबै आफैमा रमाएका छन्, आफू कसरी बाँच्ने, आफ्नालाई कसरी बचाउनेमा लागेका छन्। म चाहिँ यहाँबाट पनि अनुरोध पनि गर्न चाहन्छु हाम्रो कृषि मन्त्री लगायत अन्य मन्त्रीहरू र राज्य सञ्चालनकर्ता हाम्रो प्रधानमन्त्रीलाई पनि भन्न चाहन्छु कि कमसेकम किसानको निमित्त यहाँहरूले सोच्नै पर्छ। किसान भनेको त तपाईँले हामीलाई खुवाउने मात्रै होइन, हामीलाई पैसा पनि दिने हो कि किसानले। उहाँले बुझिदिनु पर्यो, हामीलाई स्वच्छ वातावरण दिने पनि किसानले हो। त्यसको लागि प्रधानमन्त्रीज्यूले पहल गरिदिनु पर्यो, अहिलेका सरकारले पहल गरिदिनु पर्यो र उखु किसानको जुन तपाईँको दिने के अरे पैसाहरू छ त्यो चाहिँ तिर्नु पर्यो, दिनु पर्यो, रोक्न भएन। किसानै भोको रहेपछि तपाईँ हामी पेट भर्छु भनेर हुन्छ? कति दिन पैसा खानुहुन्छ? हामीले खाने त्यही अन्न हो। हामीलाई त्यो अन्न उब्जाउने ठाउँमा किसानहरूको मूल्याङ्कन गरोस्। उनीहरूको मूल्याङ्कन भन्दा नि उनीहरूले लगाएका लगानीको इन्कम चाहिँ उनीहरूको अधिकार पनि हो र त्यो पाउनुपर्छ र त्यो सरकारले दिएका बाचा गरेकाहरू पनि त्यहाँ किसानसम्म चाहिँ पाउनु जरुरी छ।
अब यहाँ मोरङबाट प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँलाई एउटा आरोप लाग्ने गरेको छ, तपाईँ बढी काठमाडौँ बस्नुहुन्छ, त्यहाँको जनतासँग कम समन्वय गर्नुहुन्छ, यो सही हो?
मलाई त त्यसो लाग्दैन होइन, किनभने म जब सदन बन्द हुन्छ म विराटनगरै हुन्छु होइन, किनभने मेरो 5 नम्बर क्षेत्र पर्छ होइन। मैले अघि जुन मुसहर स्कुलका पनि कुरा गरेँ, त्यहीँको कुरा गरेको, बोर्डिङका कुराहरू पनि धेरै ठाउँमा गऱ्यौँ। यहाँ चाहिँ कस्तो रहेछ भने तपाईँको यो बोर्डिङहरूको लागि पनि तपाईँको त्यो जग्गाको मापन प्रक्रिया नै गलत छ। तपाईँको एकै ठाउँमा 40 बिघा जमिन चाहिने रे अनि बल्ल बोर्डिङ लाग्ने भन्ने जुन छ नि, त्यो किसानको लागि कति दुःख। कुन चाहिँ किसानको हाम्रो देशमा 40 बिघा जमिन छ? 40 बिघा जमिन कुन चाहिँ किसानले, यदि 40 बिघा भए त सायद राजै हुन्थ्यो होला। त्यो किन फाटेको धोती, किन फाटेको गम्छा, किन फाटेको कुर्ता लगाएर यहाँनिर बस्न पर्थ्यो र अनसनमा के अरे आन्दोलन गर्न आउनु पर्दैन थियो, सङ्घर्षमा बस्नु पर्दैन थियो। आज तपाईँको एकजनाको त्यति हुनु पर्यो रे। अनि बाटो, खेतमा बाटो त सरकारले बनाउने हो नि त, त्यहाँको नागरिकले बनाउने होइन नि त। तर त्यो अवस्था देखिएन, तपाईँको नबनाइदिएको अवस्था भएको भएर आज त्यहाँको जन। त्यसकारण म के छ भने त्यहाँ म घर घर पुग्ने गरेको छु। त्यसकारण मलाई यो गुनासो छ जस्तो चाहिँ मलाई चाहिँ लागेको छैन।
अब एउटा अर्को यहाँको कोशी प्रदेशकै राजधानी विराटनगर, तर त्यहाँको ढलहरू व्यवस्था भएन, पानी पऱ्यो भने जलमग्न हुन्छ भन्ने आरोप पनि छ। यहाँले सम्बन्धित सरोकारवालाहरूसँग के पहल त गर्नुभएको होला यसको व्यवस्थापनलाई?
एकदम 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 गरेको छु। यो चाहिँ अघिल्लो वर्ष पनि यही समस्या थियो, आजको पनि समस्या त्यही नै छ। अघिल्लो वर्ष मैले सदनमा पनि कुरा उठाएको थिएँ र यहाँ भौतिक मन्त्री, यातायात मन्त्रीलाई पनि यो कुराहरू राखेको थिएँ, सहरीमा पनि राखेकै थिएँ मन्त्रालयमा, र त्यहाँ नगरपालिकासँग पनि, किनभने त्यहाँ त फेरि लोकलमा त नगरपालिकाको जिम्मेवारी हुन्छ, नगरपालिकामा पनि हामीले यसको लागि पहल गरेकै हौँ। तर त्यहाँ पनि के औँलाइन्छ भने माथिबाट बजेटै आउँदैन। त्यहाँको पनि गुनासो एउटै के छ भने बजेट नभएको भएर हामीले गर्न सकेनौँ र बजेट त यहाँ छ, सरकारसँग छ, त्यो सरकारले तपाईँको बजेट नदिइसक्दाखेरिको अवस्था चाहिँ त्यो हो होइन। उहाँहरूको गुनासो पनि त्यही हो र हामीले देखेको पनि त्यही नै हो। यहाँबाट यदि बजेट निकासा गरिदिने हो भने तपाईँको त्यहाँ ढल चाहिँ बन्छ। तपाईँको आज पनि के छ भने फोहोर पानीहरू खेतमा गइदिएर खेत नाश भएको अवस्था छ, तपाईँको उब्जनी हुन नसक्ने अवस्था चाहिँ रहेको छ। त्यसको लागि चाहिँ हामीले बारम्बार पहल चाहिँ गरिरहेकै छौँ।
अब हामी अन्तिम चरणमा आएका छौँ, अब एक दुईवटा प्रश्न मात्रै बाँकी छन्। जस्तै एउटा मधेसमा देखिएको समस्या समग्र मधेस तराईको हाम्रो सीमा छिमेकी मुलुक भारतसँग बढी जोडिएको छ, सबै सीमाहरू खुला सीमाहरू छ र त्यहाँ तस्कर र अपराधका घटनाहरू धेरै हुन्छन्। अब यसको समस्या समाधानमा सरकारले पनि खासै चासो लिएको देखिन्न। यसको उपायहरू के हुन्छ? यहाँलाई चाहिँ पर्सनली एउटा सांसदको हैसियतले के सुझाव दिन चाहनुहुन्छ?
म अहिले भर्खरै 2 दिन अगाडि दिल्लीबाट फर्केकी हुँ। तपाईँको त्यहाँनिर हाम्रो विदेश सचिवसँग पनि कुरा भएको थियो, किनभने यो परराष्ट्रसँग जोडेको कुरा भयो होइन, यो मात्रै हाम्रो मुलुकले गरेर मात्रै हुँदैन, उताको छिमेकीले पनि हामीलाई गर्नै पर्ने हुन्छ। र अस्ति भर्खरै म दिल्ली पनि पुगेर आएँ। दिल्लीमा तपाईँको सचिवसँग कुरा गर्दा, किनभने सचिवैलाई जानकारी हुन्छ यी सबका कुरा, अनि हाम्रो त्यहाँनिर यो नाकाको यो ठ्याक्कै यो अवस्था, अनि उहाँहरूले एउटा कुरा के राख्नुभयो भने यहाँहरूको नाकाबाट हाम्रा विरोधीहरू छिर्ने भए हामी पनि असुरक्षित भयौँ भन्ने कुरा उहाँहरूको पनि गुनासो थियो। त्यही गुनासो फेरि हाम्रो पनि छ।
हाम्रोमा पनि त यहाँ अब हत्या हिंसा हुने, चोरी हुने, तस्करी हुने यही अवस्था छ। उहाँहरूले त आफ्नोतिरबाट एउटा के लगाइदिनु भयो भने यहाँबाट जाने नेपाली नागरिकले चाहिँ आइडी देखाउनु पर्ने भयो, तर हाम्रो नेपाल सरकारबाट गरेको छैन हैन। किनभने मेरै बोर्डर त्यहाँनिर जोगबनी बोर्डर पर्छ, हाम्रो नेपालको रानी उता जोगबनी, त्यहाँनिर पनि देख्दाखेरि के देख्यो भने यताको नागरिकहरू उता जाँदा नागरिकता सो गर्नुपर्ने भयो, तर यता गर्न के अरे गर्न पर्दैन। भनेपछि के छ भने यी दुईटै देशका आपसी सम्झौता यसमा हुनुपर्छ हैन। किनभने यो तपाईँको हानि एउटा देशलाई हुने होइन नि त, यो त दुइटैलाई हुने हो नि, छिमेकीलाई पनि हुन्छ, हामीलाई पनि हुन्छ। उताबाट पनि नराम्रो क्रियाकलाप भयो भने हामीलाई असर पर्ने, हाम्रोबाट भयो भने उसलाई हुने। यसलाई रोक्नको निमित्त चाहिँ परराष्ट्रमै लाग्नुपर्छ र हामीले यो कुरा पनि राख्यौँ। जसरी त्यहाँ एउटा सानो के थियो भने मेरो मेन चाहिँ उद्देश्य त्यहाँ एउटा हाम्रोतिर रेलको मार्ग बन्ने धेरै भइसक्यो, बनेको पटरीहरू बनायो, पटरीहरू बनाइसक्यो, त्यो पटरीहरू अब निस्किँदै गइसक्यो क्या। अनि मैले त्यहाँ सवाल गरेको थिएँ, त्यही सवाल गर्दाखेरि यो पनि आयो, निकासी पैठारीहरूका कुराहरू पनि आए। अनि उहाँहरूले के भन्नुभयो भने नेपाल सरकारले जुन मौजदा दिनुपर्ने थियो त्यो चाहिँ त्यहाँको नागरिकलाई नदिएको भएर उहाँहरूले ठाउँ छोडिदिनु भएन। नछोडिदिइसकेपछि हामीले त लिक बसायौँ, हाम्रो त सबै तयारी पनि भएको हो, तर नेपाल सरकारले गर्न नसकेको भन्ने कुरा भयो। यो चाहिँ अब हामी भर्खर 2 दिन मात्रै भएको छ दिल्लीबाट आएको भएर मैले अहिले यहाँको चाहिँ सरकारसँग कुरा गर्न भ्याइसकेको अवस्था चाहिँ छैन। र तपाईँको सुरक्षाको सम्बन्धी पनि यही कुरा निस्क्यो, हामीले पनि भन्यौँ हाम्रो देशमा यस्तो यस्तो भयो, उहाँहरूले पनि आफ्नो कुराहरू राख्नुभयो। त्यसमा उहाँहरूको पनि एउटा जवाब के थियो भने यहाँका परराष्ट्र मन्त्री उहाँको परराष्ट्र मन्त्री दुइटै बसेर अनि अहिले जुन प्रधानमन्त्री आउँदै हुनुहुन्छ, प्रधानमन्त्री आइसकेपछि यसमा चाहिँ छलफल हुन्छ भन्ने कुरो चाहिँ उहाँहरूले राख्नुभएको थियो। राखिसक्नु चाहिँ मलाई चाहिँ अब उहाँहरूले अब हाम्रो प्रधानमन्त्री गएर के कुरा गर्नुहुन्छ अहिले मलाई थाहा छैन, तर हामीले यो कुरो राखिसक्दा उहाँहरूको जवाब चाहिँ त्यस्तो थियो। भनेपछि हाम्रो पनि एउटा के हो भने सरकारले यसमा चाहिँ एकदमै कडा रूपले, यो मात्रै त जोगबनीको बोर्डर या रानीको बोर्डरको मात्रै कुरा होइन, यो त देशभरिको खुला सिमानाको कुरा हो। यो हरेक ठाउँमा यस्तो हत्या हिंसा बढेको अवस्था, लागु पदार्थ भित्रिएको अवस्था, तपाईँको यी अवस्थाहरू त छँदैछ। त्यो भइसकेपछि हाम्रा प्रधानमन्त्रीज्यूले गएर कमसेकम यसका समाधानका बाटोहरू खोजिदिनु पर्यो। यहाँका नागरिक पनि त्यहाँको नागरिक पनि सुरक्षित भएर बाँच्न सक्ने अवस्था चाहिँ बनोस् भनेर पनि मैले यहाँको च्यानलबाट पनि अनुरोध पनि गरेँ।
एउटा विषय नउठाइरहन सकिनँ, जस्तै अब यहाँ रेलको कुरा गर्नु हो, यो जोगबनी बुद्धनगर कटहरी रेल मार्ग निर्माण सुरु भएको दशक बित्यो, तर यसको प्रगति खासै देखिएन, के कारणले अवरोध भयो?
यो चाहिँ अब मैले अस्ति त्यही कुरा पनि गरेँ होइन, त्यो कुरा गर्दाखेरि मैले अहिले यहाँ सरकारसँग कुरा गर्न पाइसकेको अवस्था चाहिँ छैन। तर मैले पनि हेर्दाखेरि के देखेँ भने त्यो त मेरै क्षेत्र पर्छ, फेरि 5 नम्बरबाट आउँछ त्यो, तपाईँको बुद्धनगर पनि मेरैमा पर्छ, तपाईँको जतुवा पनि मेरैमा पर्छ, म जतुवैवासी हुँ। तपाईँको त्यो मेरै उसबाट घर जग्गा जमिनबाट पनि जान्छ कि त्यो बाटो। तपाईँको के हो भने सरकारले त्यहाँनिर तपाईँको भरपाई त दिनु पर्यो नि, यहाँको सम्पत्ति लिनु मैले लिन्छु भने त मैले त भरपाई गर्नु पर्यो नि, सरकारले त्यो भरपाई नगरिसकेको अवस्था हो। यदि तपाईँको त्यहाँको नागरिकको त्यो जग्गाको पैसा दिइदिने हो भने त कसले रोक्छ र? रोक्दै रोक्दैन नि। कसैको थोरै जग्गा हुन्छ, कसैको धेरै जग्गा हुन्छ, जसको त धेरै छ उसले छोडिदिन्छु भन्ला, जसको छँदै छैन त्यति नै छ भने उसले के गर्ने होइन? त्यसकारण के छ भने सरकारको मैले चाहिँ यहाँ देख्दाखेरि चाहिँ यसमा चाहिँ कहीँ न कहीँ कमजोरी हाम्रो सरकारबाट भएको छ। हाम्रो सरकारले त्यो जग्गाको पैसाहरू मिलाउने काम गरोस्, उता भारतसँग कुरा मिलाउने काम गरोस्।
अधिग्रहणको कुरा होला हैन, जग्गा अधिग्रहणको कुरो।
हो हो, त्यो जग्गा जुन छ नि त्यो त खेत हो सबै, जुन तपाईँको त्यो लिक बसाएको छ त्यो सबै खेत हो, व्यक्तिको खेत।
सँगसँगै हुलाकी राजमार्ग पनि प्रगति भएन मधेसको भन्ने छ, यहाँको क्षेत्रबाटै जाने हुलाकी राजमार्ग पनि प्रगति भएन।
तपाईँको हामीले त्यो देख्दाखेरि त्यही त देख्यौँ, जहाँनिर तपाईँको आज यो सडककै कुरा गर्ने हो भने काठमाडौँदेखि लिएर विराटनगर या तपाईँको पश्चिमै जाने सुदूरपश्चिमै जाने बाटो कहाँनिर विकास भइदियो भने जहाँनिर बस्ती छैन र पछि बसालिएको बस्तीको बिचमा र जुन चाहिँ जहाँका लोकल थिए त्यहाँनिरको बाटोको अवस्था तपाईँ अहिले पनि गएर हेर्नुहोस् त के छ अवस्था, अहिले पनि त छैन नि त राम्रो अवस्था। त्यो नभइसकेपछि तपाईँको बाटो एउटा सानो म इक्जाम्पल दिन्छु, यही मरिन डाइभर्सनको कुरा लिउँ। आज मरिन डाइभर्सन बनिसकेको भए तपाईँको के अरे खेतहरूमा त पानी जान्थ्यो, त्यहाँको अवस्था किन रोकियो भने तपाईँको अघिल्लो पटक जुन बाढी आयो नि, बाढी आइसकेपछि त्यो मरिन डाइभर्सनसम्म जाने जुन मालगाडीहरू आउँछ नि त्यो बाटै भएन। त्यो बाटो नबनिसकेपछि त तपाईँको मरिन डाइभर्सन त सिधा असर पर्ने भयो नि त।
पहिला सरकारले त्यो बाटो त बनाउनु पर्ने थियो नि। त्यो बाटो बनाइसकेपछि आज त्यो मरिन डाइभर्सन बन्थ्यो र खेतमा पानी नै पानी हुन्थ्यो, राम्रो सिँचाइ हुन्थ्यो, राम्रो गरी खेती हुन्थ्यो। त्यही अवस्था तपाईँको यो हुलाकी राजमार्गहरूको पनि हो। जहाँनिर नयाँ बस्ती बसे, जुन मार्ग खुलाए त्यहाँनिर बने, जहाँ भित्री भित्री हामीले आज पनि अवस्था उही नाजुक अवस्था, हामी मधेसी बस्ने अवस्था त्यस्तै छ, मुस्लिमहरू बस्ने अवस्थाको त्यस्तै बाटो छ, तपाईँको के अरे थारू बस्ने अवस्थाको त्यस्तै छ, आदिवासी जनजातिहरू बसेको अवस्थाको बाटो हेर्ने हो भने आज पनि हामी 50 वर्ष पुरानो जुन बाटो थियो त्यही बाटोबाट हिँड्नुपर्ने अवस्था छ। र हाम्रो यो काठमाडौँदेखि जुन जोडिएका बाटोहरू छ त्यो बाटोहरूलाई मेन चाहिँ बनाउनै पर्छ। तपाईँको आयात र निर्यात त त्यही बाटोबाट हुन्छ नि त, फेरि त्यो त बन्न जरुरी छ नि। सबभन्दा मेन त पहिला त्यही बाटोलाई नै बनाउनु पर्छ। तपाईँको यदि बाटो बनिदिएन भने नि सबै कुरो महँगो हुन्छ। एक दिनमा आउने गाडी 5 दिनमा आउँछ, उसको लागत बढ्यो। थोरै डिजल पेट्रोल खाने गाडीले बढी खाइदिन्छ, त्यसमा भएका तपाईँको स्टाफहरू जुन लगाएको हुन्छ त्यसले बढी खाएका हुन्छ र आवत जावत हरेक कुरो ठप्प नै भइदिएपछि त तपाईँको बजार भाउ बढ्ने होइन र त्यसको मार त जनताले पाउने हो। त्यसकारण के छ भने यी मार्गहरू चाहिँ बनाउने काम सरकारले द्रुत गतिमा गर्नुपर्छ, त्यसरी छोडेर हुँदैन। छोडिदिएपछि तपाईँको आज जुन अवस्था भइरहेछ योभन्दा पनि अब अझ पनि नाजुक अवस्था हुने अवस्था।
अब अन्तिम प्रश्न, यहाँ अब विराटनगरबाट प्रतिनिधित्व गर्नुहुन्छ मोरङबाट, यो हाम्रो गोरखापत्र अनलाइन टेलिभिजन सांसदलाई सवाल मार्फत आफ्नो क्षेत्रको जनताहरूलाई केही सन्देश दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ।
धन्यवाद। यो चाहिँ भन्नै पर्ने कुरा पनि हो। सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने त्यहाँको नागरिक पनि नेपाली नागरिक हुन्। त्यो नेपाली नागरिकलाई शिक्षा दिनु पर्यो, स्वास्थ्यमा पनि अधिकार दिनु पर्यो, तपाईँको घाँस बाँस कपास सबैको लागि चाहिन्छ, त्यहाँको नागरिकलाई पनि चाहिन्छ। र अर्को कुरो चेतनामूलक कार्यक्रमहरू चाहिँ जानुपर्छ। हाम्रा नागरिकहरू धेरै ठाउँमा चेतना नभएकै कारण हिंसामा परेका पनि छन्। कति हिंसा गर्ने परे र कति हिंसामा पर्ने परे, ती चेतनाका कमीका कारण र सामाजिक केही पुराना हाम्रा कुरीतिका कारणहरू पनि छन्। ती कारणहरूबाट वञ्चित गराउन, उहाँहरूलाई बचाउनको निमित्त सरकारले पहल गरिदियोस् हाम्रो नागरिकको लागि। र म हाम्रो विराटनगरवासीहरूलाई पनि एउटा अनुरोध चाहिँ के गर्न चाहन्छौँ भने चाहे यता बसौँ चाहे उता बसौँ, हामी सबै सद्भावसँग, चाहे कुनै पनि तपाईँ कुनै पनि दलमा रहनुहोस्, दलको कुरो भएन, सामाजिक सद्भाव हाम्रो नबिथोलियोस्। सामाजिक सद्भावमा हरेक जात जाति समुदायलाई हामीले समेटेर हिँडौँ, त्यहाँ ठुलो सानो दलित ब्राह्मण गरेर नबसौँ। यदि त्यसो गर्ने हो भने हाम्रो समाजको विकास कहिले पनि हुँदैन। र भोलि गएर फेरि केही समयपछि फेरि चुनाव आउँछ। चुनाव आउँदाखेरि योग्य व्यक्ति हेरौँ, दल नहेरेर योग्य व्यक्ति हेरौँ, आफ्नो क्षेत्रलाई कसले विकास गर्न सक्छ उसैलाई मतदान गरौँ भन्ने पनि अनुरोध गर्न चाहन्छु।
हस् त, अमूल्य समय दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीलाई साथ दिनुभयो सुनेर यहाँहरू सबैलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अर्को साता फेरि हामी नयाँ अतिथिका साथ आउनेछौँ। तबसम्म प्राविधिकतर्फ मनोजरत्न शाही, केशब गुरुङ र म प्रस्तोता लक्की चौधरीलाई बिदा दिनुहोस्। नमस्ते।